हेलो साथीहरू, नमस्ते अनि स्वागत छ मेरो पालुङटार नर्सरी च्यानलमा। म चाहिँ आज तपाईहरुलाई अब यो मङ्सिरको दोस्रो साताबाट लगाउन मिल्ने विभिन्न काउली, बोरकाउली र बन्दाको बिरुवाहरू देखाउन गइरहेको छु। यो मेरो अगाडि रहेको चाहिँ काठमाडौँ लोकल ज्यापु हो भन्ने काउली हो। यो चाहिँ एकदमै यो चिसो मौसममा राम्रो हुने र एकदमै मिठो र छिटो पाक्ने खाले काउली हो। यो एकदमै राम्रो हुन्छ। यसको तुलनात्मक रूपले तौल चाहिँ यसको 1.5-2 किलो वा सप्रेको बोट चाहिँ 4 केजीसम्म पनि हुन्छ। यो काउली एकदमै राम्रो हुन्छ। तपाईहरुलाई पनि यसको बिरुवा चाहिन्छ भने हाम्रो नर्सरीमा आएर लैजान सक्नुहुनेछ। यो चाहिँ काठमाडौँ ज्यापु भनिन्छ यसको मेन नाम है। यसको चाहिँ हेर्दाखेरि बिरुवा एकदमै हेल्दी छ, एकदमै राम्रो छ है, एकदम सोझो, एकदमै राम्रो छ। लगभग यो 15-20 दिनको बिरुवा हो, एकदमै राम्रो छ। अब तपाईहरुलाई पनि चाहिन्छ भने यो काठमाडौँ लोकल काउलीको बिरुवा लैजान सक्नुहुन्छ। र काठमाडौँ लोकलको काउलीको बिरुवा साथसाथै हामीसँग हाइब्रिड बन्दा, हाइब्रिड ब्रोकाउली, त्यसपछि लोकल ब्रोकाउली गरेर हामीसँग विभिन्न प्रकारका तरकारीको बिरुवाहरू अहिले तयारी अवस्था रहेको छ। तपाईहरुलाई चाहिन्छ भने छिटो सम्पर्क गरेर हाम्रो नर्सरी आएर लैजान सक्नुहुनेछ। यो चाहिँ हाम्रो अहिले एकदमै राम्रो भएर सार्न रेडी भइसकेको छ र लैराख्नु भइरहेको छ। अब तपाईहरुलाई पनि चाहिन्छ भने छिटो आउनुहोला। एकदमै राम्रो छ भने उतापट्टि चाहिँ अब हाम्रो ब्रोकाउली छ, हाइब्रिड ब्रोकाउली, यो पनि एकदमै राम्रो छ ब्रोकाउली। त्यसपछि बन्दा छ, हाइब्रिड बन्दा, 60 दिनमा निकाल्न मिल्ने खाले बन्दा पनि छ यो है। यो चाहिँ जम्मा 60 2 महिने बन्दा पनि भनिन्छ। एकदमै राम्रो र ठुलो थुङ्गा हुन्छ, यो छिटो निकाल्ने एकदमै राम्रो भएको कारणले गर्दाखेरि यो बन्दा पनि तपाईँहरूले लिएर गएर मङ्सिरको दोस्रो साताबाट लगाउँदाखेरि मङ्सिर पुसको दोस्रो साता र माघको दोस्रो साता चाहिँ यो खाना हुने हुन्छ, तयारी अवस्था हुन्छ। त्यसै कारणले गर्दाखेरि अबको 1.5-2 महिनामा तरकारी एकदमै सर्टेज हुन्छ। त्यस्तो अवस्थामा तपाईँहरूले आफ्नो करेसाबारी कौसी खेतीमा चाहिँ लगेर काउली, बन्दा र ब्रोकाउलीको बिरुवाहरू लगाउन सक्नुहुनेछ है। हामीसँग चाहिँ यस्तो बिरुवा एकदमै धेरै मात्रामा उत्पादन भइसकेको छ, तपाईँहरूलाई देखाउन सक्छु म र तपाईँहरूले पनि लैजानु होला। ब्रोकाउली दुई प्रकारको छ हामीसँग। यो ब्रोकाउलीको बिरुवा हो। ब्रोकाउली एउटा चाहिँ हाइब्रिड छ थुङ्गा खाले, जुन 1.5-2 केजीकै हुन्छ भने अर्को चाहिँ हाम्रो हाँगावाला छ, जो चाहिँ भाँचेर खाने, एकदमै धेरै हाँगा पलाउँछ र एकदमै धेरै मुन्टाहरू आएर त्यो हाँगाहरू भाँचिरहन पाइन्छ र त्यो पनि 1-2 महिनासम्मै मुन्टा आउने भएको कारणले गर्दाखेरि व्यवसाय रूपले लगाउनुहुन्छ भने तपाईँ थुङ्गे ब्रोकाउली लगाउनु एकदमै राम्रो हुन्छ। र होइन म आफ्नो घरमा तरकारीको लागि लगाउनु खोज्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ यो हाँगे खाले ब्रोकाउली लगाउनु एकदमै राम्रो हुन्छ। हामीसँग दुईवटै जातको ब्रोकाउलीहरू अहिले एभाइलेबल छ। त्यसपछि बन्दा पनि दुईवटै छ र काउली चाहिँ हामीसँग दुईवटा छ। एउटा चाहिँ हामीसँग हाइब्रिड छ भने अर्को चाहिँ हाम्रो काठमाडौँ ज्यापु भन्ने काउली छ। अब मिठो खानुहुन्छ भने एकदमै मिठो खाने आफैले खाने हो भने चाहिँ काठमाडौँ ज्यापु जतिको मिठो र एकदम स्वादिलो काउली अरू कुनै नै हुँदैन। र अर्को तपाईँहरूले होइन म व्यवसाय रूपले नै लगाउँछु भन्नुहुन्छ भने चाहिँ हाइब्रिड काउली लगाउनुहोस्, किनकि हाइब्रिड भनेको छिटो निकाल्ने र ठुलो ठुला हुन्छ। हुन त तुलनात्मक रूपले ज्यापु पनि एकदमै ठुलो हुन्छ, तर छिटो चाहिँ ज्यापु निकाल्दैन। व्यवसाय रूपले लगाउनुहुन्छ भने चाहिँ तपाईँहरूले छिटो निकाल्ने खाले लगाउँदा एकदमै राम्रो भएको कारणले गर्दाखेरि हामीसँग हाइब्रिड काउली पनि छ, ब्रोकाउली पनि छ, बन्दा पनि छ, लोकल काउली पनि छ, लोकल ब्रोकाउली पनि छ, लोकल बन्दा पनि छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई कुन चाहिन्छ त्यो नै आफूलाई आफ्नो इच्छाअनुसार हाम्रो नर्सरी आएर तपाईँहरूले काउली बन्दाको बिरुवा लैजान सक्नुहुनेछ है। हामीसँग यहाँ मात्रै होइन, मैले यहाँ यत्तिकै थोरै मात्रामा देखाएको छु, उतापट्टि पनि हाम्रो नर्सरी रहेको छ र उतापट्टि बेर्नाहरू टन्नै रहेको छ। ल साथीहरू, अब तपाईँहरूलाई कुन चाहिँ काउली मन पर्यो, कुन चाहिँ काउली लगाउनुहुन्छ, त्यसपछि तपाईँहरूले जुन मनपर्छ, जुन आफूलाई इच्छा लाग्छ त्यो काउलीको बेर्ना चाहिँ लगेर लगाउन सक्नुहुन्छ। हाम्रो नर्सरी पालुङटार नगरपालिकाको पुरानो गेट अगाडि अकबरे मल्टी एग्रोभित्र रहेको छ। तपाईँहरू आएर लैजानु होला। अहिले चाहिँ बन्दा काउली र ब्रोकाउलीको पनि एकदमै रेडी अवस्था रहेको छ। ल हेर्नुहोस् भन्दै हाम्रो चाहिँ एउटा खबर पनि लिएर आएको छु मैले चाहिँ। अब चाहिँ हाम्रो लगभग आज 10-11 गते भयो मङ्सिरको, अबको 10 दिनपछि चाहिँ 20 गतेबाट, मङ्सिरको 20 गतेबाट चाहिँ हाम्रो यो प्याज एकदमै राम्रो रेड क्रिस्टल भन्ने प्याज, रुकुमेली प्याज हो यो।
है। नेपाली प्याज एकदमै राम्रो धेरै मात्रामा उत्पादन गरेका छौँ हामीले। यो चाहिँ हाम्रो बिक्री वितरण हुँदैछ। तपाईँहरू चाहिन्छ भने छिटो आउनुहोला। हाम्रो एकदमै थोरै उत्पादन र माग धेरै भएको कारणले गर्दाखेरि छिटो आउनुहोला। यो नेपाली प्याज रेड क्रिस्टल भन्छ, एकदमै राम्रो छ। र अहिले स्पेसल भनेको चाहिँ हाम्रो आजभोलि नै बिक्री वितरण गर्ने भनेको चाहिँ यो काउली बन्दा र बोटकाउलीको भर्ना भइसकेको छ भन्दै आजको भ्लगबाट बिदा हुन्छु। च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अर्को भिडियो बबाल लिएर आउनेछु। ल भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला। तपाईँहरूलाई कतिको बन्दा काउली मनपर्छ कमेन्ट गर्नुहोला है। धन्यवाद।